पहिलो कुरो के हो भने म संविधान सभाको निर्वाचनमा पनि रामेछाप जिल्लाका बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णले भारी मतद्वारा विजय गरेर पठाउनु भयो। संविधान सभामा रामेछाप जिल्लाबाट प्रतिनिधित्व गर्दै गर्दा देशको ठुलो एउटा चाहिँ महत्त्वपूर्ण मानिएको 70 वर्षदेखि थाँतिरहेको जनताद्वारा निर्वाचित प्रतिनिधिहरू मार्फत देशको मूल कानुन बनाउने, जसलाई संविधान सभाको माध्यमबाट बनाउने ठुलो रगत र पसिनाको बलिदानीपूर्ण यात्राबाट, सङ्घर्षबाट हामीले त्यो संविधान सभाको निर्वाचनमा अभ्यास गऱ्यौँ र रामेछाप जिल्लाबाट निर्वाचित भएर गएपछि संविधान निर्माणको कामलाई महत्त्वपूर्ण ढङ्गले महत्त्वका साथ आफ्नो पर्फर्मेन्स देखाइयो र संविधान जारी भयो। त्यसपछि रामेछापेली जनताले निर्वाचित गराएर पठाएको संविधान सभाको सदस्य संविधान जारी भइसकिसकेपछि रूपान्तरित संसदमा रूपान्तरण भयो। रूपान्तरित संसद हुँदै गर्दाखेरि गृह राज्य मन्त्रीको भूमिकामा मलाई मुख्य गरेर रामेछापेली जनताले पठाएको हो र बनाएको हो। त्यसपछि फेरि 74 सालको प्रतिनिधि सभाको निर्वाचन भयो। प्रतिनिधि सभाको निर्वाचनमा फेरि पनि मलाई त्यतिखेर पार्टीको तर्फबाट रामेछाप जिल्लामा उम्मेदवारको रूपमा चाहिँ सिफारिस भयो र म यहाँ उम्मेदवारको रूपमा आउँदै गर्दाखेरि आम जनतासँग साक्षात्कार गर्दै जाँदाखेरि रामेछापेली जनतासँग साक्षात्कार गर्दाखेरि अब 70 वर्षदेखि थाँतिरहेको देशको संविधान निर्माणको कार्य सम्पन्न भयो। त्यो संविधान अनुसारको तद अनुकूलका अनुरूपका कानुनहरू निर्माण गर्ने काम एकातिर र रामेछापको विकास निर्माणलाई तीव्रता दिनुपर्ने एउटा आर्किटेक्टको भूमिका तपाईँले निर्वाह गर्नुहोस् भनेर जनताको अपार समर्थन सहितको मलाई सुझावहरू आएको थियो रचनात्मक रूपले। र त्यसपछि म तपाईँहरू सबैलाई सञ्चार माध्यम मार्फत, यहाँहरूको माध्यम मार्फत म प्रष्टसँग भन्न चाहन्छु कि रामेछाप जिल्लाको विकास निर्माणको कामले तीव्रता पाएको यो विगत 64 सालको संविधान सभाको निर्वाचन पछाडि 70 सालमा म निर्वाचित हुँदै गर्दा र प्रतिनिधि सभाको निर्वाचन योभन्दा अघिल्लो कार्यकालको जुन बेलामा म यहाँको प्रतिनिधित्व गर्दै बसेको थिएँ त्यो बेलामा तपाईँहरू सबैलाई थाहा छ, यी तामाकोशीमा कहीँ पनि एउटा पुलहरू थिएनन्, मोटरेबल पुलहरू थिएनन्। सुनकोशीमा कहीँ पनि मोटरेबल पुलहरू थिएनन्, सडक पुलहरू थिएनन्। लिखु किनारहरूमा, लिखु कोशीमा कहीँ पनि मोटरेबल पुलहरू थिएनन्। ब्ल्याक टप कालो पत्रेको कुरा गर्ने हो भने त एक हात पनि कालो पत्रे थिएन। तपाईँहरूले धेरै पर जानु पर्दैन, आजभन्दा 10-12 वर्ष अगाडिकै कुरातिर फर्केर हेर्नुभयो भने यहाँ कालो पत्रे पनि थिएन। यही सदरमुकाम रामेछाप मन्थलीको सदरमुकाम जहाँ डिग्री क्याम्पस थिएन, संसद कोषलाई धरौटी गरेर डिग्री क्याम्पस स्थापना गरियो। त्यो मेरो आफ्नो इनिसिएसनमा भएको थियो। यहाँ एयरपोर्ट त थियो, तर एयरपोर्टमा ब्ल्याकटप थिएन, एयरपोर्ट कालो पत्रे राम्रोसँग भएको थिएन। मैले मेरो नेतृत्वमा म प्रतिनिधि हुँदै गर्दा, रामेछापको सांसद हुँदै गर्दाखेरि बजेटको व्यवस्था गरेर एयरपोर्ट सञ्चालनमा आयो र आज पनि यो पूर्व बेल्टका, हिमाली बेल्टका क्षेत्रहरूमा यातायातको सुविधाको रूपमा यहाँ हवाई यातायात सुरु भएको छ, कार्गो यातायात सुरु भएको छ। यो तपाईँ हामी सबैले आफैले देखिराखेका छौँ। मैले त्यही कुरा भन्न चाहन्छु कि अब मलाई निर्वाचित गराउनु पर्ने एउटै मात्र कुरा के हो भने म नेता हुनका लागि मात्रै होइन, म पदका लागि मात्रै अहिले उम्मेदवार बनिराखेको छुइनँ। म यो समग्र रामेछाप जिल्लाको समृद्धि र विकास, सुशासन, भ्रष्टाचार अन्त्य गर्ने एउटा अभियान छ, त्यो अभियानको नेतृत्व गर्न चाहन्छु र रामेछापेली दाजुभाइ तथा दिदीबहिनीहरूले म एउटा काबिल क्यान्डिडेटको रूपमा अहिले अगाडि आएको छ भन्ने कुरा आम रामेछापेली मतदाताहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू प्रष्ट हुनुहुन्छ। त्यसकारण मेरो जितको आधार यो कुरा सुनिश्चित हो भन्ने म ठान्दछु र विश्वास गर्छु कि विगतको निरन्तरतामा म विजय हुनेछु। र विजय हुने कुरा चाहिँ के हो भने आजको दिनमा म रामेछापेली जनताको ठुलो विश्वाससहित यहाँको नेतृत्व गर्ने जुन प्रकारको सपना आम रामेछापेली जनताको छ, त्यो नेतृत्व गर्ने सामर्थ्य म राख्नेछु र यहाँका सबै सबै प्रकारका स्थानीय रिसोर्सहरू, स्थानीय स्रोत र साधनहरू, यहाँका पर्यटन प्रवर्धन गर्ने कुराहरू, यहाँका जलाशय खालका ठुला ठुला आयोजनाहरू तपाईँहरूलाई थाहा छ कि छैन, योभन्दा अघिल्लो कार्यकालमा मैले ठोसे जलाशय आयोजना विद्युतीकरणको लागि 1760 मेगावाटको विद्युतको आयोजनाको प्रस्तावकै मै हुँ जुन बेला म सांसद थिएँ। त्यो अहिले एक ढङ्गले अगाडि बढिराखेको छ। यो तामाकोसीमा भयो, सुनकोसी तेस्रो जुन त्यत्तिकै अलपत्र परेर बस्ला कि जस्तो स्थितिमा थियो, सुनकोसी तेस्रो जलविद्युत आयोजना अहिले G2G Bangladesh सरकार र नेपाल सरकारको बिचमा सम्झौता भएर अगाडि बढ्दैछ। यस प्रकारका ठुल्ठुला परियोजनाहरू, ठोसे परियोजना प्रोजेक्टदेखि लिएर यहाँ खानेपानी, बाटो सबैमा अब आगामी दिनमा रामेछापमा जसरी मन्थलीमा काठमाडौँ जोडिएको छ, हामी कालोपत्रे उपभोग गरेर आउँछौँ। पहिला 3 दिन लाग्थ्यो यहाँबाट सहर भनेको राजधानी पुग्नलाई, अहिले 3 घन्टामा आइपुग्ने स्थितिमा त्यो पुर्याइयो। त्यो पुर्याउने प्रतिनिधि को भन्दाखेरि श्यामकुमार श्रेष्ठ, रामेछापेली जनताले जन्माएको एउटा प्रतिनिधि हो भन्ने कुरा आम रामेछापेली जनसमुदायलाई स्पष्ट छ।
अन्य दलको उम्मेदवारलाई कसरी लिनुभएको छ तपाईँले छोटोमा?
मैले अन्य राजनीतिक दलका उम्मेदवार साथीहरूलाई के गरी मैले लिन्छु भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीहरू अभ्यासरत छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबै प्रकारका विचारहरू प्रतिस्पर्धामा आउन पाउने यो सुन्दर व्यवस्था छ। यो व्यवस्था ल्याउनका लागि म जस्ता हजारौँ हजार सयौँ साथीहरूले बलिदानी र कुर्बानी गर्नुभएको छ र अहिले यो व्यवस्था हामीले प्राप्त गरेका छौँ। त्यसो भएको हुनाले अहिले सबै राजनीतिक दलका क्यान्डिडेटहरू अहिले मनोनयन पत्र दर्ताको क्रममा आउँदै हुनुहुन्छ। हामी अलि अगाडि नै आयौँ र सबै सबै साथीहरूप्रति म श्रद्धा भावै राख्छु। यसको फाइनल डिसाइड गर्ने काम रामेछापका जनताको भर्डिकका माध्यमबाट हुन्छ। त्यो आसन्न फागुन 21 गतेको निर्वाचनमा जनताले भोट गरेपछि त्यो थाहा लाग्ने कुरा हो। त्यसैले म के भन्न चाहन्छु भने प्रतिस्पर्धी साथीहरू, अहिलेको लोकतन्त्रमा हामीहरू सबैजना आफ्नो विचार जनताको बिचमा लिएर जानु पाउने, आफ्नो दृष्टिकोण जनताको बिचमा लिएर जानु पाउने, आफ्ना रणनीतिहरू, कार्यक्रमहरू, कार्यदिशाहरू सबैलाई प्रष्टसँग जनताको बिचमा लिएर जान पाउने यो सुनौलो अवसरको रूपमा पनि हामीले यो निर्वाचनलाई लिएका छौँ। त्यसो भएको हुनाले मैले प्रतिस्पर्धी साथीहरू भन्ने भन्दा पनि क्यान्डिडेट साथीहरूप्रति म सबैलाई उच्च सम्मान नै गर्न चाहन्छु। मलाई लाग्छ रामेछापेली जनताले अब रामेछापमा म विगतमा निर्वाचित भएर गएँ, म गृह राज्य मन्त्री बन्छु भनेर मैले सोचेको पनि थिइनँ, तर जनताले सोचेको थियो। जनताले प्रतिनिधि बनाइसकिसकेपछि म गृह राज्य मन्त्रीको तहमा पुगेँ र आजका दिनमा पनि जनता के भन्छन्, आज पनि यहाँ यसो चाहिँ आउँदै गर्दाखेरि भन्छन् अब रामेछापको खास अर्थमा नेतृत्व गर्ने तहमा तपाईँभन्दा विकल्प हामीले देखेका छैनौँ भन्ने कुरा गर्नुभएको छ। अब यो कुरा चाहिँ म अपिल गर्न चाहन्छु जनताको अपार विश्वाससहित अब फेरि पनि निर्वाचित गराउनुहोस्। म रामेछापेली जनताको विश्वासलाई म टुट्न दिने छुइनँ। मैले यही कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।